झोलमा डुबेर मरी भन्। हेर्नु न यो हावा त ए छामे झरे, मैले त ख्याल गरिनँ। रोप्दाखेरि यी कति दुख्छन् गलेर फत्रक फुत्रुक्कै हुन्छन्। छोरो हेरेर नजानु अनि एक्लो छोरो पनि हेरेर नजानु। सबैले अराउँछन् मलाई, सबैले अराउँछन् मलाई। द्याए त त्यसका साँडीलाई, द्याए त त्यसका साँडीलाई। ल्याप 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 गर्छन्। हामी मासु खाना ल्याप ल्याप गरे चाहिँ उफ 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 ल्याप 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 गर्छन्। हामी मासु खाना ल्याप ल्याप गरे चाहिँ उफ उफ उफ। साथीहरू नमस्ते, welcome back to my channel Rupa भ्लगमा। एकदमै सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ अनि आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। बिहान बिहानै घाम लागिसकेको छ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर मन परेमा लाइक अनि त्यहाँ कमेन्ट पनि गर्नुहोला अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आज चाहिँ मैले बिहान बिहानै छुट्टी पाइछु 4-5 दिनको लागि, त्यही भएर धेरै खुसी छु। आमा लिप्दै हुनुहुन्छ, म बसेछु। के गर्नु त, छुट्टी पाएपछि है। चिया चा चा अहिले खाउँदैछु। छोरालाई चिया चाहियो अरे उठ्दा उठ्दै सँगसँगै उठ्न पर्ने। 6 बजेर 13 मिनट गयो बल्ल। तिमीले लिपी के हौ? तिमीले लिपी के हौ? मम्मीको भाग लिप्दी के हौ? दिदी गोठा गइछिनको जाउ। सुरला सुरला रातै लागेछ। बुवा रे बुढाले धुँदै हुनुहुन्छ भैँसी। यिनी केटाकेटीले के राम हेरेको? के हेरेको छौ तिमीहरूले? के हेरी छौ तिमीले? यसलाई त भुम्मा चाहिन्छ को भुम्मा। म त दिन्न हौ तिमीलाई त भुम्मा बाहेक अरू केही चाहिन्न। हत्तेरिका, ए बाउ नि। दिदी दिदी नि बस्ने जाउ रे, बसारी सक्छु भने मैले छुन भएन। जाउ उता जाऊ।
कसलाई छुन भएन?
केटीको ओक्तो हो।
ओक्तो छ।
है तेरिका, है तेरिका, है तेरिका, भाइलाई छोपेर बस है। ल खुट्टा उता उता एउटा खुट्टा उता राख। ल भाइले चलाउने दिदी गुइया बाई कहाँ जाने? टिटी चलाउ छोरो, टिटी चलाउ। है तेरिका, पुग्नै सक्दिनँ नि त यिनले त। ए लोटौला, लोटौला है। जुती ए बाबरे भाइलाई
खै अर्को लु त।
के गरौँ जुती खसो र खसे
खस्न लागेको छ।
त्यही भएर जुती भनेको खुबै माया लागेको जुतीको।
दिदी।
आज लम्सालुरको देउली हिँड्नु। आज देउली हो कि आज खानी हो कि कस्तो के हो कान्छा?
देउली हो ढेकेको खाने हो र।
भन्नाले खाने दिन हो कि देउलीको दिन हो भन्न खोजेको?
देउली हो दिन।
आज मासु खाने दिन। के हेर्ने, म जान पाउन्न कि हो?
कहाँबाट पाइन्छ त?
पाइन्न हुन्न। ओइ ए झर त सानी, तिमी झर त, यहाँ छोराको हालत बिग्रियो। छिटो झर त, छिटो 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 छिटो। अलि त हात उता लैजाऊ त। यस्तै हुन्छ के छोरो, यस्तै हुन्छ। यहाँ जुत्ताकै माया छ, लगाइदिउ बहिनी जुती दिदी। मलाई उस नगर को तिमीले। दिदी लगाइदिन्छन् हेर त जुती। दिदीले कति माया गर्छिन् तिमीलाई। माया गर्छिन् तिमीलाई। दिदीलाई पनि माया गरिदिउ त खै तिमीले। ल दिदीलाई माया गरिदिउ न, मा खाइदिएर। बुबु बुबु खाने रे। छ्या छ्या ए चप्पल बाबाले कुरकुर गर्न लाउन छ, जाउ कुरकुर गर पर्तुन। ऊ हेर्न कसरी खान्छ त्यो पाडाले।
नागाभरि सानले फालिदिने होइन।
हो नि, आउँछ नि त गर केटाकेटी भएपछि। तपाईँको छोरो म फालिदिन्छु। अझ नाकैभरि रे।
हेर त बाबाले भैँसी दिन आएको। कुर कुर कुर, बाबाले कुर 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 कसरी गर्छन् रे कुर कुर। आइ बाउ नि, यहाँ ढाड दुखेर कस्तो भयो केटा, के भयो त्यस्तै गरेर भए नि भयो क्या दुध किन दुधी लामा नि पोग्रिन्न र ऊ उतका सामान द्याए त त्यसका साँडीलाई, त्यसका साँडीलाई एउटा हाल्दै टिटिन्टाले खाइदिएपछि नि।
त्यो भैँसी चाहिँ पोखरिन्न यार। अर्को
आय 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 कुर कुर भन बाबाले कुर कुर कसरी गर्छन् रे कुर कुर, है कसरी गर्छन् रे कुर कुर। तिमीले तु कुर कुर गर्न जानी छौ? जान्छौ कि नै? जो भित्र चा माग्न जाऊ, जो
आना यसलाई खाँदिने होइन, खाँदिने होइन।
ए जो
कति हटाउँछ यसले?
जो
जालास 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 जालास। अब तँलाई छेकेँ मैले।
ए फालिदिन्छ अब टोपी लगाइदिएर के काम लाग्यो।
जाला जालास
बाल हेर त तिमीलाई छेक्न बाटो,
जालास।
मलाई जान दिनुहोस् भन त, जाउ त
है
म चिया खान जान्छु भनको। कता छ हौ यो केटो? पोग्रिँदै पोग्रेन आज त, पोग्रेन को भन्छ। लुको बा म जान्छु भित्र भन। दुमा खकर घाँस सक्यो तर भैँसी पोग्रे छैन आजको मौसम।
तिमीलाई बाटो छेकेँ मैले, ल बाटो छेकेँ।
हजुर घाँस त्यति हो र मैले हेर्छु तपाईँ बसाइ।
बाटो छेकेँ।
ओ बुढा कान्छा पोग्र्यो
खै अलिअलि
त्यो त पोग्रेको कस्तो मान्छे हो र दुँदा दुँदा पनि थाहा नपाउनु। नपोग्रे भाँडे काटौँ ल अन्त। खान कस्तो छिलाएको।
चार दिन डाक्लाभरि हालिदियो चार
म त आउन्न अब। कहाँ कहाँ डाक्ला हौ?
तिन डाक्लाभरि उता तान्दियो गर सबै।
के आराम त भयो, म त आउन्न। दुँदै हुनुहुन्छ जान जान कि छुइनँ। हाम्रो आजको मौसम हेरौँ है त कस्तो छ। सुहाना सुहाना छ, बादल बादल छ, बिच बिचमा छिर्का छिर्का परेको छ। आयो त फिरफिरे हो खान्छन् भन्नुहुन्थ्यो मामाले। मैले फेरि खान्नन् कि अन्त ल्याइन। यो घाँस खान्छन् कि नै भैँसीले भन्नु बुढो। ओइ ओइ यो घाँस खान्छन् कि नै भैँसीले? खान्नन्?
यहाँ त हालिदिनु नि।
त्यही भएर म त हाल्दिनँ भाउ, केही हुने अन्त कसैलाई त उत्रिन्छ अरे के यो घाँस त। चारवटा डाला थिए तिनी भाँडा बाटा राखेर हिँड्न कसो गर्छन् हौ होर्रो घाँस त्यो दुधिलो भनेपछि उफ ल्याप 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 गर्छन्। हामी मासु खाना ल्याप ल्याप गरे झैँ उफ उफ उफ। यो त जिउरो हेर्नु त कत्रो लामो निकाल्छ। एउटा उहाँ सिँगै डाँठ चबाहा लौरो एउटालाई उहाँ चाहियो छौ त प्यासी बल्ल खालस्। ए दाइ अन्त टोक्दिनँ गर परेश भाइलाई त नचलाउ,
चल यसलाई पाइयो तिमीलाई, यसलाई पार फेरि चल्न मसित नि नचलाउ नचलाउ त बाबु कम बाबु।
किन त्यसो नगराउ त। अलि एकाएकमा त बजाइदिउँलाई, अलि एकाएकमा त बजाइदिउँलाई। त्यस्तै नठेल्दैन गिरिसमा। ए याङ नखेलाउ त, नजाऊ त। ओइ फेरि नि केटाकेटी छ।
भाइ भाइ
दिउरेको के हो? बल दिए त खै कसो गर्छन् दुई बहिना खेल्छन् कि के गर्छन्
ओइ
केटाकेटी अन्त तिन त्यो मैले भन्थेँ नि तिनीहरूको दिउरेको बहिनीलाई बहिनीलाई दिउरे बहिनीलाई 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 दिएन, बहिनी अन्त नि सानो हुन्छ भाइ है।
नगर बा मैले।
यिनी दुई बहिनीलाई दिए त एकैछिन कसो गर्ने छन्। ल ल हिँड तिमी नि खेल्न बहिनीसित, बहिनी गयो खेल्न जाऊ। ऊ बहिनीमा पारी पुगिन् आऊ।
जाउ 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 बहिनीसित खेला। खोस्ने होइन है। ऊ कहाँ गोत्तिलो छ र यो पनि। हेर त बहिनी लोटी कस्तो मान्छे छ, परमेश दे भन्छु त झन्। यो भाइ बहिनीलाई खेल्न दे त, यो तिम्रो त खेल्न जाएको भाइ बहिनी अन्त सानो हुन्छ। यिनीहरूलाई खेल्न दे। यो बल छोइछ नि मैले जान्छु। ल बहिनीलाई दिउ अब तिमीले दिउ न।
यो गाने
पर गएर खेल होला। बहिनीलाई नि दिउ त, बहिनीलाई दिउ, दिउ बहिनीलाई। अँ भाइसित खेल्ने होइन तिम्रो।
यो दुई भाइमा फेरि छुट्टै खेला हो।
यसले उहाँ भित्र गीत सुनेर होला नाच्ने।
चखली यो पनि
हो छोपी बहिनीले छोपी नखोस न छोरो बहिनीलाई। दिन्न भन्छ, दिन्न भन्छ यसले। ल उहाँ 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 गएर खेलाको, उहाँ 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 गएर खेला त छोरी। को जानेको, को जानेको। यो गर्थ्यो नाच्ने फेरि।
काठले खर्केका सौडा सौडी, काठले खर्केका सौडा सौडी, यो सौडा सौडी हौ, सौडा सौडी हौ,
ऊ खसो
सौडा सौडी।
हिँड्न सक्ने दुगुर्छन् हौ यिनीहरू, लेखेर लेखेर गर्दै हिँड्छन्, लेखेर लेखेर गर्दै हिँड्छन्। ऊ छिट्टिँदै औ अर्को पनि थोप्यो। ऊ तँ नि दुगुर्न सक्छ, दुगुर्छ। हिँड है कालीमाया। अब सङ खोज्ने भएका र केटाकेटी। उत्तर हो कि पूर्व हौ, पढेको पनि बिर्सेँ। फेरि दाइ भन्छ अनि उतिहरू गीत गाउँछ। त्यो नदुगुराउ त छ्या कति करन पारे यिनीहरूले। के गर्छौ त त्यो हिँड्न नसक्ने? लखर लखर गर, लखर लखर गर। तिमी बहिनीसित खेला छोरो, तिमी बहिनीसित खेला, बहिनीसित खेला। ऊ ऊ ऊ ऊ ऊ ढुङ्गा कथेर यस्तो बाहिर निकाल्ने। आया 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 आया, कहाँ भयो? आया आया तिमीहरूलाई मैले कतिको गोन्दिएछु, कतिको गोन्दिएछु। न लैजान्छन् खेलाउन।
उता जाऊ। ल तँ राख्नु।
किन आता?
यस्तो यस्तो सोचेर हो कान्छी आमाले बुरुस जुठो के नगरौँ भनेर स्पष्ट भन्नुपर्छ। के नहालु भन्नुभयो।
ओइ तन्जा
जाऊ दादाहरूसँगै खेला जाऊ।
अझ कपालबाट कति राम्रो भएको फेरि। ओइ के वा तिमी त के हौ र केटी केटी।
म दिदी दाइ भन्दै गर्छ। यता हेर त, यता हेर त, खै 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 उइ अबे
उसको नेपाल नेपाल छ के हो के हो।
अस्ति नै आउनको घरे जेठियाका मुखहरू दाँत देखिन्छ त्यसले। घरे जेठियाले यसरी हेरी आफ्नो दाँत छामे झऱ्यो, आफ्नो दाँत छामे झऱ्यो। मैले त ख्याल गरिनँ। अन्त मतिर बस्यो, यत्ने बस्यो, फेरि मैले यत्ने बसेको थियो। अन्त मेरो दाँत देखेन, मेरो झल्की चल्छ भनेर आफ्नो दाँत छामे भए यसले भन्नुहुन्छ ऊ जेठियाले, जेठियाको दाँत नदेखेर।
यहाँ आउनु, यहाँ आउनु, आउनुहुन्छ।
त लाइन दुगुर्न सक्ने दुगुर्छन् ऊ। एउटा पछि पछि आउँछ, यो जान्न नसकेर यहीँ बसी।
जोरको कुरो नसक्ने।
ल यो फेरि किन सुत्छ त त्यहाँ?
पर ओइ तिम्रो नाम के हो?
बाबु तिम्रो नाम के अरे भनिदेऊ।
तिम्रो के हो रे? तिम्रो के हो? तिम्रो के हो? कालो टोपीवाला भाइ तिम्रो के हो?
मेरो
तिम्रो के हो? बहिनी कपाल यसो गरेर अगाडि आउँछ।
यहाँ त आउँछ।
बिक्रीमा छ नै नि केटाकेटी, बिक्रीमा छ नै नि केटाकेटी। 1 2 3 4 5 जना त छन्। अब जुत्तो लगाइदिउ रे भाइले जाने निन्डे। रमाइलो गर्छन् अब। त्यसलाई बुरुस चाहियो, बुरुस चाहिएर गएको त।
केटीलाई चाहिन्छ।
ठुला भएपछि उयो होला।
तिमी यति राम्री मान्छेले
एउटाले उहाँ थुक्छ।
ग्रीष्मा ज्ञानी छ, तिमी पनि ज्ञानी हुन परेन बहिनी है। ग्रीष्माले घोटेपछि तिमीले घोटाउले के भयो त?
मैले त घोट्न लगाइछु केटाकेटीको टिकेर।
बुढी मान्छेले,
बुढी मान्छेले त केटाकेटीले त गर्नु भाइ। पानी। सूचना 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 भन्दै मैले के भएर
त्यसलाई पिँधामा उ देखेँ, त्यो रातो रातो देखेँ,
माटो होला।
त्यो माटो पाको।
आज चाहिँ हामी हिँडेको घाँस काट्न। ले चाहिँ यत्र आएर घाम लागन्जेरी बस्छ, पानी आउने बेलामा हिँडेका छौँ, प्यार प्यार परिरहेको छ अलिअलि। अहिले चाहिँ आज आएपछि कहिले काहीँ बुढाबुढी कहिले एक्लै हिँड्थेँ, आज चाहिँ जेठानीसित हिँडेछु, जेठानी दिदीसित। डोके घाँस र डाले घाँस काट्न, भुइँ घाँस र डाले घाँस काट्न। हिजो अस्ति डोके घाँस नि एक्लै, डाले घाँस नि एक्लै काट्नु पर्थ्यो। जेठानी भएपछि सहिलो भयो। म कति सेती आइछु हेर्नु त यहाँ। जेठानीलाई डोको बोकाएर
त्यही त जगर जमाना, जेठानीलाई डोको बोकाउने आफू रित्ते जाने।
र म कति लाँबिएँ जस्तो लाग्यो। यहाँ यो पो छोप्दाखेरि यी कति दुख्छन् गलेर फत्रक फुत्रुक्कै हुन्छन्। अर्को दिन यस्तै उचाल्न हुन्न त, बाइक हुँदै हिँड्दाखेरि त झन् कस्तो हुन्छ। अहिले त बानी लागे जस्तो छोपेर हिँड्न, काभ्रे जाँदा पनि बोल्दै हिँड्छु, बोल्दा बोल्दा बानी लाग्ने त हो नि।
पानी आयो अब बस्ने के जाने भन्ने कुरो, केटाकेटी पानी आउला तर गाह्रो छ हौ, गाह्रो छ।
सामान ओसारिदिनै पऱ्यो।
त्यही हो, छिमेकमा भइसकेपछि एकले अर्कालाई सहयोग गर्नु
हामीले चाहिँ एकैछिन सहयोग गर्न थाल्यौँ, सहयोग गर्न थालेपछि बल्ल अहिले हिँड्यौँ।
कर्तव्य हो।
अहिले त पानी छिर्का छिटाबिटा पऱ्यो। सानोमाले जहिले पनि त टाउका बर्को भन्नुहुन्थ्यो खै, यो बर्को नहुने त म त ओक्टिल देखिन्छु,
खालि गर्नु त हुन्छ।
तर टाउको बर्को राखेपछि रातो राम्रो देखिन्छ, त्यही भएर राख्ने हो। यतैछिन गफ गरेको थियो को हिउँस गरेको
पानी आएको कतिखेर र काट्ने केटाकेटी आइल पर्ने भयो लुगा त्यत्र।
त्यहाँदेखि त खान त पऱ्यो। दुःख गरेर बनाइछु, आइडी मोनिटाइज भएन नि, आइडी मोनिटाइज भएन भने म कसो गर्दा कसो गरौँला, मलाई त्यो टेन्सन छ।
कसो गर्ने हुन्छ एक दिन अवश्य मिहिनेत गर्दै जाँदा।
के गर्नु, सिजनको बेला त आया जे पाकेको छ त्यो खान पर्ने। कोतारी कोतारी भयो नि, छिटो छिटो जाम भाइ, अलिक दुःख दिने हामीलाई जो हो, त्यहाँ देखेपछि खाँदा पनि हुन्छ। यो चाहिँ टुटाउनै हुन्न, जेठा छु, ढाक्न पर्यो। सबैभन्दा कान्छी भएपछि यही आपातो टाउका बर्को टुट्दैन। सुरु सुरुमा त
टोक्दैन, भाँडा माझ्न टोक्दैन भन।
टोको डोको बोक्न टुट्दैन, भाँडा माझ्न टुट्दैन, गोबर फाल्न टुट्दैन, सबै काम गर्न टुट्दैन। त्यही भएर सबैले कान्छी भएर बिहा नगर्नु, कान्छा छोरासित कान्छो छोरो हेरेर नजानु, अनि एक्लो छोरो पनि हेरेर नजानु। दिउरानी जेठानी, ए दिउरानी भएका हो अनि नन्द भएको देवर भएको घर हेरेर जानु। मेरो त न नन्द न दिउरानी होइन कि न देवर,
पुरै जेठानी।
पुरै जेठानी छन्। सबैले अराउँछन् मलाई, सबैले अराउँछन् मलाई। मोटाहरू त्यस्ता बसन्ती, मोटाहरू त्यस्ता बसन्ती। मलाई हेर्नु न यो ज्यान
कि त त्यो अन्नले खियाएर हो तिमीलाई, अन्नले खियाएर हो तिमीलाई त,
पनि खियाउँछ अन्नाले।
अन्नले खियाएर त आएको र धेरै असन्तोकी भएर सन्तोकी नभएर हो तिमी त।
आज यहाँ गोडगाड गोडगाड गर्न के हो, के हो पयुँ कौन काट्ने हो त?
तिमीलाई सुख छ।
यो पयुँ तपाईँले काट्ने गर।
म दुईचोटि त्यहाँबाट होइन
ए म त कौनाल चोरेछन् भनेर, कौनाल चोरेछन् भनेर।
दुईचोटि हँसी खसेर बिउ फुस्किँदैछ।
त्यो काँडो छ को त बुट्टा फेरि।
काँडो यति कष्टले यहाँउति च्यासेर हात सबै काँडाले आफूभरि त्यो देखेको हँसे खस्यो दुई पटकसम्म।
त्यही भएर तपाईँहरू पनि जेठी जेठानी हुन जान होला। जेठी जेठानी भएपछि फाइदा हुन्छ, कसै कहाँ गएर भाँडा माझ्नु पर्दैन। भाँडा माझ्न पर्यो भनेर त होइन, तर भाँडा पनि माझ्न पर्यो। माझ्न त
म आफ्नै ड्युटीतिर लागेँ। तिमी ल एक हो यो होइन केही नि भन्दैन आमाले त, कोदालो छ भन्नुहुन्थ्यो।
कहाँ काट्नुहुन्छ त? यो काट्ने हुनुहुन्थ्यो। कोदालो त कुन पाता हो र?
होइन घाँस काट्दै निस्किन्छु, पानी आउला माथि केन जाम त माथि काटेर। तिमीले ख्याल गरेको हुन।
अरूका पयुँ हेरेर के गर्नु हौ, आफ्ना छैनन्। आफ्ना यस्ता सुकेर लिङलिङ ती बसन् भरे, आफ्ना यस्ता सुकेर लिङलिङ ती बसन् भरे। त्यसमा हिजो अस्ति चढेको पुरै उस थियो किम्ला थिए। के पो काट्ने हो मैले, के काट्ने हो त? आइ मैले फक्के आउन मात्रै भयो। त्यसको यति टुप्पो मात्रै छ, के काट्ने छ त हौ? फक्के आउनु मात्रै भयो। के मुखाँदै बस्ती गर्नु त होला। ऊ त्यो त रहेछ है। भगवान्ले बाटो लगाइदिन्छन् भन्ने यसैलाई होला, भगवान्ले बाटो लगाइदिन्छन् भन्ने यसैलाई होला। आलु मैले चाहिँ त्यो टुप्पो देखेको वाला पयुँ काट्छु। दिदीले डोका काट्नुहुन्छ, ए खसो डोका काट्नुहुन्छ घाँस, डोका काट्ने घाँस नि भइसक्यो। भिकामा भाँडे भाँडे छ हाम्रोतिर त। पानी आयोस्, पानी आयोस्। किम्मु खान त छोडिन्न हौ। सानो मामले यिनी किम्मु खाँदा मुख कति काला हुन्थे। तरी कतार देखामा हौ खाएको। तपाईँहरूले खाएका मुकबाङ गरेका भिडियो धेरै हेर्नुहुन्छ, त्यही भएर खाएँ ल, त्यही भएर खाएँ ल भन्दै खाएँ। धेरै खान्न म। कुवा घाँस काट्न आयो अनि कति पातिन्छ यो हात। ऊ दर्क्यौ पानी आयो, काट्न जाऊँ कि नै हौ?
म घाँस काट्न गएँ मोबाइल उता राखेर। यहाँनिर रहेछ घाँस त। हेर्नु भने त्यो आँगनमा मान्छे नबस्ने भएपछि त्यो छोडेर बुटोल गइहाल्न। मैले लाएका बौला सेबीका बेर्ना हो कि के हुन् उम्रेछन् हौ। काँक्रो पो उम्रिनु के गरौँ हौ। बौला सेबी त उम्रेछ, काँक्रो कता लाउन आएको छ त्यो दिदीले? ओ बिमला दिदी, त्यहाँ माथि आउनु काट्न पर्छ, पानी आयो तिमीलाई त्यहाँ तल काटेर के गर्ने हो र? छुल पानी आयो कर म नि बुट्टा चढौँ कि नचढौँ भयो भाइ? अब पुऱ्याउ तिमीले। म चाहिँ गफ गर्दै बस्दै गर्छु। मैले चाहिँ मोबाइल ओतमा राखेर जाँदैछु घाँस काट्न। घाँस काटिसकेपछि भेट्नुपर्छ ल। कतै पनि नजानुहोला मलाई छोडेर, ब्लग हेरिरहनु होला। आज चाहिँ कति ठुलो पानी पर्यो, घाँस काट्न काट्दा काट्दै गुर्नी गरायो यस्तो गरी आहा पानी उता हल्ल्या खान् बरै ठुलै आज पानी। बाबु पानी आयो जता कतै आहा पानी आज। हिजो नि अलिअलि आयो, अस्ति उहाँ पारीतिर आयो, यता आउन सकेन आज। आज त जता कतै आयो। अब भट्टाको लागि चाहिँ सदुपयोग भयो भट्टाको लागि। अनि कोदाको बिउ भर्खर उम्रिन उम्रिन लाहा। कसकोतिर पानी आयो कमेन्ट गरौँ है त। हाम्रोतिर त आयो है, अर्खावाङतिर। दिदी ल्याएको घाँस त्यहाँ छ, मैले उता भित्र अन्टमा कोठिया लडेर राखेको छु। हावा सहित आयो पानी। बुढाहरू मालिका हुन त मालिका पुज्दाखेरि त सधैँ आउँछ पानी, पुन्नुको दिन भएर होला। हामीले त्यहाँ खिड्कीबाट हेरेका छौँ। अनि यो मालिका पुज्न गएका आज पानीले उही रुन्नी भए। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्। ओ पानी यत्रो आखाइ पानी आछ छोरो, पानी जाडो भयो होइन उता बस्छ सुत मिना। हाम्रो के काज काम भयो सुत्ने। आज हाम्रो दिदी आउने हुन् भन्न थियो, पानीले कुट्ने भयो कत्काउन कुन। ए छाता नि लान छैन, उनी भिन्ने हुन। जामिना छोरो सुत्न। असिना नि परो क्या हौ? असिना परो कि छोरो? ऊ असिना परे, असिना हेर त हौ। देखिन्छ कि नै हौ? अहिले बाक्लै परेपछि देखाउँछु है मैले। ती बाक्लै परे मकै। यही बेला पानी उस असिनो आएर मकै नि यस्ता पात राम्रा भएका पातभरि सबै थिचिदिन्छ। उहाँ हेर्नु न तलको घर कस्तो देखिएछ। त्यो क्यामेरामा त देखेन कि, तर कस्तो ओहै अब मकै पुरै ढाल्छ। ए ढाल्न लागेको त होला नि यो हावा। ए हेर्नु न यो हावा त। ए नचलाउनु मलाई छोरो, या के गरी लागेको होला यो हावा? भित्र जाउँ न छोरो। यो बुट्टा त ढाल्छ क्या हो, अझ तलका बुट्टा त झन्। यस्तो हावा लाग्यो। असिना नपरे त हुन्थ्यो, असिना पऱ्यो भने त मास्छ सबै।
यति बेला साथीहरू पानी आएर हामीलाई डिस्टर्ब गरिरहेको छ। मालिका थान आएको पाठीभरि सबै रुझेर छाला काट्ने अवस्थामा पुगेको छ। बोलेर पोलिँदैन, भारी वर्षा भएको छ। एकदम यहाँ हामी आपतमा परेका छौँ। भिडियो एकदम भिडियो बनाउनु पर्यो के।
के अरे? केही फरक पर्दैन। पानीले आज धेरै डिस्टर्ब गर्यो, असिना पानी सहित एकदम पानीको भारी वर्षा हेर्न सक्नुहुन्छ है। तिरपल टाँगेर तिरपललेसम्म काम गरेको अवस्था छैन। यति आपत त अहिलेसम्म मलाई परेको थिएन हामीलाई। म आउँ सालसम्म के भयो यस्तो आश्चर्यजनक भयो यार आज त एक्कासी।
काँकर फाल्दै हुन्छ त्यहाँबाट, फालिदिने खुट्टै फाल्दै हुन्छ कि त्यहाँदेखि त्यो खुट्टा चाहिन्न माथिको
तलबाट फाल्नु, तलबाट हो, त्यहाँबाट हो, त्यो कालो ठाउँबाट
हो।
तलै तलै हो, त्यहीबाट।
बुढो यसो पखाल्दै देखेँ भुँडी पकाइदिनु भइहाल्छ।
त्यसलाई उल्टे गरौँ, उल्टे उल्टे।
भुँडी निकाल्ने होला नि।
हजुर,
काम गर्नु।
यो पानी रोकिने अवस्थामा छैन आज। आज रोकिने अवस्थामा छैन, धेरै दुःख दिएको छ। मालिका मन्दिरको पूजा।
हेर्नुहोस् न साथीहरू, यो अस्ति भर्खर डोजरले खनेको बाटो चाँडै लगेको त होइन राम्ररी। यो चाहिँ अलि अस्ति भर्खर बनाएको बाटो हो। अनि अहिले हामी जान लागेको देउलीको निम्तोमा। आया, हामी थोरै छौँ र यहाँ दुईवटा छौँ अगाडि, 1 2 3 तिनवटा हुनुहुन्छ। देउली यहाँ बोलाउन थियो, निम्तो गर्न थियो, त्यही भएर जान लाहौँ। र पानी आयो, पानी आएपछि हिँडिहाम, कता फेरि पानी आएर रुजाउने हो। यस्तो भएछ खोलो, खोलै बग्ने आयो आज पानी। बगाउला है परवेशलाई, खुट्टा धुन पर्यो हौ। यति राम्रो पानी आएछ। अच्छी बाबु, बेलुका आउँदा यो बाटो आइमा त डराउनु दिन्छ न, त्यही भएर अहिले यताको बाटो आखम। अहिले एकैछिनका अलि मोटर बाटो हिँड्न पर्छ। त्यसको टोपी लगाइदिनु न।
केटीको
कहाँ जाने हौ छोरो? बारी माम खान जाने हौ? माम खान। हजुर ल है,
बन्द।
यस्तो जङ्गलको बाटो हिँडे हामी। बेलुका हामी यही बाटो हिँड्यौँ भने त किराले डराउनु दिन्छ अनि किराले नि खान्छ। ऐ बा, उकालामा अझ आया मान्छे मलाई धौ भएको छ तँलाई आया। कस्तो ओडार जस्तो त्यहाँ त। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। हामीले चाहिँ यहाँ मोज गर्न लाग्छौँ। आगरा बाहिर यस्तो अँधेरो छ, अझै पनि यहीँ छौँ हामी। बल्ल केटाकेटीको लागि पाक्यो खाना। लागेर आमा के खाइछु बाबुले, के खाइछु? चिची हो, कसले ल्याइदिएको?
बाबा।
बाबाले।
माजा।
ए माइलाले हो, काइला बाबाले, काइला काइला बाबाले, काइला बाबाले को काइला बाबाले। छोरालाई यत्रो भाग ल्याइदिन अझ। घर जाने कतिखेर हौ छोरो बाबु, घर जाने कतिखेर हो? चबाउन सकिने नि क्या उनले त चबार्ने ल। लुछा है, दुइटा हातले लुछा लु, खाउ खाउ खाउ, फाल्ने होइन। दुइटा हात ढिक्क पारिदिन्छु ल हाँ गरेर। स्याबास, अन्त ज्ञानी मान्छे हो नि होइन र? अलमल बनिदिन्छु यहाँ भएमा राख त, यहाँ बोटी यहाँ राख त, म बनिदिन्छु ल खाउले। अलमल बनिदिन्छु है। चोयो तिम्रो बाजी। ए नजिकै खाएको त झिक्ने चबार्ने ल, चबार्ने ल को आम्मा गरको। अहिले चाहिँ हामी हिँडेको लोड्दै र पढ्दै अँधेरामा बालखासित यस्ता बाटो। ओ परमेश, कति बज्यो?
नौ भन।
9 बज्यो। झस्लम झस्लम अँधेरामा हामी देखिएका छौँ कि छैनौँ हौ? बाटो हेर्ने कि कता हेर्ने, कस्तो बाटो पनि माटाले आग पानीले बगिदिएछ। हामी त चाँडै आएको थियौँ कि अनि पक्नु ढिलो गर्नु हो, त्यही भएर। यतिखेर 9 बजी घर जान्ला, बुढा जान उहाँ हैजानको। अहिले चाहिँ हामी लागेको घर। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब भेट्नुपर्छ अर्को भ्लगमा, त्यतिन्जेलको लागि bye, good night, have a sweet dream.